साथीहरू, यसभन्दा अगाडि राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान सहायकको पाठ्यक्रम मैले तपाईहरुलाई उपलब्ध गराएको थिएँ। यसैगरी आज म राष्ट्रिय अनुसन्धान विभागकै अनुसन्धान अधिकृतको पाठ्यक्रम उपलब्ध गराउन गइरहेको छु। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आजको यस भिडियो हेरिरहनु भएको नयाँ जो कोही हुनुहुन्छ, कृपया यस च्यानललाई सब्स्क्राइब अवश्य गरिदिनु होला यस्तै शिक्षा सम्बन्धी अपडेटेड भिडियोको जानकारीको लागि। र हुन्छ भने भिडियो लाइक गरिदिनु होला। ढिला नगरी सुरु गरौँ आजको विषयवस्तु। अनुसन्धान अधिकृतको पाठ्यक्रम तपाईले हेर्नुभएको छ यहाँ स्क्रिनमा। यहाँ प्रथम चरणमा जीके र आईक्यू भनेर 100 पूर्णाङ्कको हुने गर्दछ, 100 मार्क्सको हुने गर्दछ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यसैगरी द्वितीय चरणमा रिटन इक्जामिनेसन हुन्छ, लिखित परीक्षा, त्यो 200 मार्क्सको हुनेछ। र तृतीय चरणमा स्वास्थ्य परीक्षण, चौथो चरणमा साइकोलोजिकल टेस्ट 20 पूर्णाङ्कको, ग्रुप टेस्ट ग्रुप डिस्कसन 10 मार्क्सको र यसैगरी प्रेजेन्टेसनमा 10 पूर्णाङ्कको, अन्तर्वार्ता इन्टरभ्यूमा 40 पूर्णाङ्क गरेर जम्मा चौथो चरणमा 80 पूर्णाङ्क हुने गर्दछ। सो के के कुराहरू पर्दछन् त्यो हामी हेर्नेछौँ। सुरुमा प्रथम चरण जीके एन्ड एबिलिटी टेस्टमा यहाँ तपाईले हेर्न सक्नुहुन्छ यसको नमुना कस्तो छ भनेपछि प्रथम चरणमा general knowledge and general ability test भन्दछ। सो यो 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्कको हुने गर्दछ, जसमा बहुवैकल्पिक प्रश्नमाला हुन्छ र यो प्रत्येक एक अङ्क बराबर 100वटा प्रश्न आउनेछ, जुन 1.5 घन्टाको हुनेछ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यसैगरी द्वितीय चरणमा 200 पूर्णाङ्कको के के छ भनेपछि व्यवस्थापन, कूटनीति, कानुन तथा भाषा सम्बन्धी विषयगत प्रश्नहरू आउने गर्दछ, जसमा 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्कको छ यो पनि, जसमा 8वटा प्रश्न 5 अङ्कको र 6वटा प्रश्न 10 अङ्कको गरेर 3 घन्टाको पेपर हुनेछ। र सेवा सम्बन्धी 100 पूर्णाङ्क र 40 उत्तीर्णाङ्क जुन पनि विषयगत नै हुने गरेको छ, विषयगत नै रहेको छ। द्वितीय चरण नै विषयगत रहेकोले यो भनिरहनु पर्दैन, जसमा 10वटा प्रश्न 10 अङ्कको हुनेछ, 3 घन्टाको हुनेछ। यो दुईवटा गरेर 200 पूर्णाङ्क यहाँ पुगेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसै गरी तृतीय चरणमा स्वास्थ्य परीक्षण भनेको छ, जसमा हेर्न सक्नुहुन्छ विस्तृत स्वास्थ्य परीक्षण भनेर लेखिएको छ। यहाँ लिखित परीक्षामा सफल उम्मेदवारले नेपाल सरकारको स्वामित्वमा रहेका अस्पताल वा स्वास्थ्य संस्थाबाट विस्तृत स्वास्थ्य परीक्षण गराई निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्नेछ। यसरी स्वास्थ्य परीक्षणमा योग्य उम्मेदवारहरू मात्र चतुर्थ चरणको परीक्षामा समावेश हुन सक्नेछन् भनेको छ। सो चौथो चरणको परीक्षामा समावेश हुनलाई स्वास्थ्य परीक्षण पास गर्नुपर्नेछ भनेको छ यहाँ। र चौथो चरणमा के के छ भन्ने हामी हेर्छौँ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ साइकोलोजिकल टेस्टमा TAT, TAT, VAT and SDT भन्छ, जसमा 20 पूर्णाङ्कको हुने गर्दछ। रिटन एक्सर्साइज र यसै गरी ग्रुप टेस्टमा 10 पूर्णाङ्कको, ग्रुप डिस्कसन भनेर भनेको छ यहाँ। यसै गरी प्रेजेन्टेसन 10 पूर्णाङ्कको, जसमा प्रेजेन्टेसन गर्नुपर्नेछ, अनि अन्तर्वार्ता 40 पूर्णाङ्कको मौखिक हुनेछ। यो चौथो चरण 80 पूर्णाङ्कको, यो मैले अगाडि पनि भनेको थिएँ माथि जुन देखाइएको थियो। र यहाँ दस्तव्यमा ध्यान दिनुपर्ने कुराहरू रहेका छन्। यहाँ म सबै भनेर सबै पढेर सुनाउनेछु तपाईँहरूलाई। 1 नम्बरमा रहेको छ, यो पाठ्यक्रम योजनालाई प्रथम चरण अन्तर्गत general knowledge and general ability test, द्वितीय चरण अन्तर्गत लिखित परीक्षा प्रणाली, तृतीय चरण अन्तर्गत विस्तृत स्वास्थ्य परीक्षण र चौथो चरण चतुर्थ चरण अन्तर्गत ग्रुप टेस्ट, प्रेजेन्टेसन र अन्तर्वार्ताको परीक्षाका आधारमा विभाजन गरिएको छ भनेको छ, जुन मैले माथि तपाईँहरूलाई देखाएको थिएँ, बताएको थिएँ। यसै गरी लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी हुनेछ। र 3 नम्बरमा वस्तु बहुवैकल्पिक मल्टिचोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन भनेको छ। यो अनुसन्धान सहायकमा पनि मैले यो कुराहरू बताएको थिएँ। धेरै कुराहरू मिल्दाजुल्दा होलान्, हेरौँ। 4 नम्बरमा सबै किसिमका परीक्षामा कुनै प्रकारको मोबाइल तथा बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन भनेको छ। सो तपाईँले हेरिराख्नु भएको छ, कुनै पनि क्यालकुलेटर तथा मोबाइल प्रयोग गर्न पाइने छैन भनेको छ। यसै गरी 5 नम्बरमा प्रथम चरणको general knowledge and general ability test परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सहभागी गराइनेछ भनेको छ। सो यसमा प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्रै द्वितीय चरण सहभागी गराइनेछ भनिएको छ यहाँ। यसै गरी 6 नम्बरमा द्वितीय चरणको लिखित परीक्षाको प्रथम र द्वितीय पत्रको परीक्षा छुट्टा छुट्टै हुनेछ भनेको छ। द्वितीय चरणको लिखित परीक्षाको प्रथम र द्वितीय पत्रको छुट्टा छुट्टै हुनेछ, जुन माथि मैले भनेको थिएँ तपाईँहरूलाई। व्यवस्थापन, कूटनीति, कानुन तथा भाषा सम्बन्धी जुन इक्जाम हुन्छ यसको र सेवा सम्बन्धी परीक्षा छुट्टा छुट्टै समयमा हुनेछ भनेको छ यहाँ। र यसै गरी 7 नम्बरमा विषयगत प्रश्नमा प्रत्येक पत्र विषयका प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन् भनेको छ। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डका उत्तर पुस्तिकामा लेख्नुपर्नेछ भनेको छ। सो यो त सबैलाई थाहा नै छ, तर पनि यहाँ ध्यान दिनुपर्नेछ। यसै गरी 8 नम्बरमा यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ। यो अनुसन्धान सहायकमा पनि यही कुरा दोहोरिएको थियो। सो परीक्षाको मिति भन्दा 3 महिना अगाडिका कानुन, ऐन, नियम तथा नीतिहरू कुनै पनि कुरा संशोधन अथवा हटाइएका, थप घट गराइएका, अपडेटेड गराइएका कुराहरू पनि पाठ्यक्रममा परेको सम्झिनु पर्दछ भनेको छ। र यसै गरी 9 नम्बरमा प्रथम चरणको जनरल नलेज एन्ड एबिलिटी टेस्टमा प्राप्त गरेको प्राप्ताङ्क 100% अङ्क तथा द्वितीय चरणको लिखित परीक्षाको प्राप्ताङ्क जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशित गरिनेछ भनेको छ। यो पनि अनुसन्धान सहायकमा दोहोरिएको कुरा छ। प्रथम चरणको कुल प्राप्ताङ्क र द्वितीय चरणको कुल प्राप्ताङ्कलाई जोडी बल्ल त्यसलाई कुल प्राप्ताङ्कमा कन्भर्ट गर्नेछ भनेको छ। र यसै गरी 10 नम्बरमा रहेको छ, लिखित परीक्षामा सफल उम्मेदवारहरूले नेपाल सरकारको स्वामित्वमा रहेका अस्पताल वा स्वास्थ्य संस्थाबाट विस्तृत स्वास्थ्य परीक्षण गराई निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्नेछ। यसरी स्वास्थ्य परीक्षणमा योग्य उम्मेदवारहरू मात्र चतुर्थ चरणको परीक्षामा समावेश हुन सक्नेछन् भनेको छ। सो यो अगाडि पनि भनेको थिएँ मैले, द्वितीय चरण पास हुनेले मात्रै स्वास्थ्य परीक्षण गराउँदा नेपाल सरकारको स्वामित्वमा रहेका अस्पताल वा स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराई निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्नेछ, तब मात्रै चौथो चरणमा समावेश हुन सक्नेछन्। यसै गरी 11 नम्बरमा सबै चरणका परीक्षाको कुल अङ्कका योगका आधारमा अन्तिम परीक्षा फल प्रकाशित गरिनेछ भनेको छ। प्रथमदेखि चतुर्थसम्मको परीक्षामा जति अङ्क तपाईहरूले प्राप्त गर्नुहुन्छ ती अङ्कहरूलाई जोडेर अन्तिम परीक्षा फल प्रकाशित गरिनेछ भनेको छ। सो यो थियो द्रष्टव्यमा अनि तपाईहरूले ध्यान दिनुपर्ने कुराहरू। र अब हेरौँ पाठ्यक्रममा विस्तृत रूपमा के के कुराहरू समावेश गरिएको छ बताउन गइरहेको छु मैले तपाईहरूलाई। प्रथम चरण जसमा general knowledge and general ability test भनेको थियो, त्यो हामीले हेरौँ के के रहेको छ। खण्ड क जनरल नलेज सामान्य ज्ञान भनेको छ।
प्रत्येक 50वटा प्रश्नको प्रत्येकको एक अङ्क भनेर बनेको छ, जसमा भूगोल सम्बन्धी रहेको छ, जसमा विश्वको भूगोलको सामान्य जानकारी, नेपालको भूगोल जसमध्ये भौगोलिक अवस्था, स्वरूप, किसिम र विशेषताहरू, प्राकृतिक स्रोतहरूको किसिम, स्थिति, महत्त्व र वर्तमान अवस्था, भौगोलिक विविधता र जनजीवन, नेपालमा पाइने हावापानीको किसिम र विशेषता गरेर भूगोल सम्बन्धी यिनै टपिकहरूबाट सोध्ने भनेको छ। यसै गरी 2 नम्बरमा इतिहास, संस्कृति, सामाजिक व्यवस्था, राजनीति र आर्थिक व्यवस्था सम्बन्धी भनेको छ, जस अन्तर्गत विश्वका प्रमुख ऐतिहासिक घटनाहरू, नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था, जसमध्ये नेपालको प्राचीन काल तथा मध्यकालको राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक अवस्था, आधुनिक नेपालको इतिहास, नेपालको प्रशासनिक व्यवस्थाको विकासक्रम, नेपालका प्रचलित धर्म, संस्कृति, जातजाति, भाषा, साहित्य र कला, सांस्कृतिक सम्पदाको किसिम, विशेषता, महत्त्व, यसै गरी आर्थिक अवस्था, जसमध्ये आर्थिक अवस्थाभित्र कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत र विकास योजना भनेको छ। यसै गरी 3 नम्बरमा वातावरण र विज्ञान प्रविधि सम्बन्धी भनेको छ, जसमा वातावरण र विज्ञान प्रविधि सम्बन्धी भित्र जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास सम्बन्धी र यसै गरी प्रमुख वैज्ञानिक अन्वेषण र आविष्कारहरू, प्रसिद्ध वैज्ञानिक र तिनको योगदान र विज्ञान र प्रविधिको विकासले मानव जीवन र समाजमा परेको प्रभाव भनेको छ 3 नम्बरमा। र यसै गरी चौथो नम्बरमा अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारी, जसमध्ये छिमेकी मुलुकसँग नेपालको सम्बन्ध, संयुक्त राष्ट्रसङ्घ र यसका विशिष्टीकृत संस्थाहरू सम्बन्धी, यसै गरी सार्क, बिमस्टेक, आसियान र युरोपियन युनियन सम्बन्धी भनेर 4 नम्बरमा यी बुँदाहरू संलग्न गराएको छ। र 5 नम्बरमा राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू। 6 नम्बरमा इन्टेलिजेन्स सेवा तथा संस्था सम्बन्धी जानकारी। सो यी 6वटा मेन बुँदाहरूबाट, मेन टपिकहरूबाट 50वटा प्रश्न एक एक अङ्कका दरले सोधिनेछ। र यसै गरी जेनरल एबिलिटी टेस्ट, जसलाई आइक्यू टेस्ट पनि भनिन्छ, जसमा पनि 50 प्रश्न एक अङ्कका दरले सोधिनेछ, जसमा 3वटा बुँदाहरू समेटिएको छ, verbal aptitude, abstract or non verbal aptitude र यसै गरी 3 नम्बरमा numerical ability and quantitative aptitude भनेको छ, जसमा भर्बल एप्टिच्युडभित्र vocabulary, jumble words, analogy, classification, series, coding decoding, direction and distance sense test, ranking order test, puzzle test, verification of truth statement, situation judgment test, assertion and reason, logical reasoning, statement and conclusions, theme detection, cause and effect, making judgments. So यी कुराहरूबाट 15वटा क्वेसन 15 मार्क्सको सोधिनेछ, प्रत्येकको एक अङ्कका दरले। र यसै गरी एब्स्ट्र्याक्ट अर नन भर्बल एप्टिच्युडमा पनि 15वटा क्वेसन सोध्नेछ, 15वटा क्वेसन एक अङ्कको दरले, र जसमा परेको छ figure series, figure analogy, figure classification, figure matrix, figure formation and analysis, analytical reasoning test, Venn diagrams, water images, mirror images, embedded figures, यसै गरी essential part, cubes and dice, grouping of identical figures, rule detection, paper cutting. So यी कुराहरूबाट 15वटा क्वेसन सोध्नेछ। र यसै गरी न्युमेरिकल एबिलिटी एन्ड क्वान्टिटेटिभ एप्टिच्युडमा 20वटा क्वेसन सोध्नेछ 20 मार्क्सको, जसमा रहेको छ number analogy, number classification, odd one out, यसै गरी नम्बर सिरिज, सिरिज कम्प्लिसन, यसै गरी find the wrong term in given series, number matrix, number coding, arithmetical reasoning, date and calendar, clock, arithmetical operations, decimal and fraction, percentage, ratio, average, profit and loss, Time and work, data interpretation, height and distance, permutation and combination, probability भनेर यी टपिकहरूबाट 20वटा क्वेसन सोध्नेछ। सो यो थियो प्रथम चरणको general knowledge and general ability टेस्टको पाठ्यक्रम तपाईँले हेर्नुभयो। सो यसै गरी द्वितीय चरणभित्रको प्रथम चरण जसमा व्यवस्थापन, कूटनीति, कानुनी तथा भाषा सम्बन्धी को पाठ्यक्रम हामीले हेरौँ, जसमा व्यवस्थापनमा 30 अङ्कको सोध्नेछ। खण्ड कमा शासनका आधारभूत पक्षहरू जसमा अवधारणा, सन्दर्भ र विशेषताहरू भनेको छ। यसैगरी सार्वजनिक प्रशासनको परिचय, उद्देश्य, कार्यक्षेत्र र चुनौतीहरू। यसैगरी 3 नम्बरमा व्यवस्थापनको अवधारणा, प्रकार र आधारभूत सिद्धान्तहरू। 4 नम्बरमा मानव स्रोत व्यवस्थापन जसमा प्राप्ति, विकास, उपयोग र सम्भार। यसैगरी 5 नम्बरमा व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी। र 6 नम्बरमा द्वन्द्व व्यवस्थापन, समय व्यवस्थापन, परिवर्तन व्यवस्थापन, रणनैतिक योजना। र यसैगरी 7 नम्बरमा वार्ता तथा सम्झौता गर्ने सिपहरू। र यसैगरी 8 नम्बरमा सञ्चार साधनको महत्त्व, प्रयोग र व्यवस्थापन। र यसैगरी 9 नम्बरमा नेपालको योजना र बजेट प्रणाली। र यसैगरी 10 नम्बरमा राजस्वको अवधारणा र सिद्धान्त। 11 नम्बरमा सार्वजनिक आय, सार्वजनिक खर्च र सार्वजनिक ऋणको अवधारणा। र यसैगरी 12 नम्बरमा नेपालमा कर प्रणाली, वर्तमान स्वरूप र कार्यान्वयनको अवस्था, जसमा मूल्य अभिवृद्धि कर, आयकर, अन्तशुल्क, भन्सार महसुल, स्थानीय कर तथा अन्य करहरू। र यसै गरी 13 नम्बरमा आर्थिक नीति, वित्तीय नीति र मौद्रिक नीति। 14 नम्बरमा नेपालमा सरकारी लेखा प्रणाली र लेखा परीक्षण प्रणाली। 15 नम्बरमा पारदर्शिता, गोपनीयता एवं आचार संहिता। र यसै गरी 16 नम्बरमा सहभागितामूलक योजना र विकास। यो थियो व्यवस्थापन अन्तर्गत 30 अङ्कको आउने क्वेसनहरूको पाठ्यक्रम। र ख नम्बरमा कूटनीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध, जसमा 20 अङ्कको आउने गर्दछ, जसमा रहेका छन् 1 नम्बरमा नेपालको वैदेशिक नीति, अवधारणा, सिद्धान्त र निर्धारक तत्त्वहरू। र 2 नम्बरमा रहेको छ नेपालको राष्ट्रिय हित, स्वार्थ र सुरक्षा नीति। 3 नम्बरमा नेपालको भारत, चीन, अमेरिका, बेलायत, रसिया, युरोपियन युनियन र अन्य मुख्य राष्ट्रहरूसँगको सम्बन्ध। र 4 नम्बरमा सार्क तथा सार्क राष्ट्रहरूसँग नेपालको सम्बन्ध। 5 नम्बरमा नेपालको कूटनीति र कन्सुलर मिसन्सका सवाल तथा चुनौतीहरू। 6 नम्बरमा नेपालको परराष्ट्र मन्त्रालयको भूमिका र कार्यहरू। 7 नम्बरमा नेपालको कूटनीति सम्बन्धका उदीयमान प्रवृत्तिहरू, जसमा विकास कूटनीति, सांस्कृतिक कूटनीति, यसैगरी आर्थिक कूटनीति, सार्वजनिक कूटनीति, क्षेत्रीय कूटनीति, श्रम कूटनीति र प्रवासी कूटनीति रहेका छन्। यी सातवटा बुँदाबाट 20 अङ्कको प्रश्न सोध्नेछ। र यसैगरी खण्ड गमा कानुनी व्यवस्था, जसमा 30 अङ्कको सिलेबस रहेको छ, क्वेसन रहेको छ, जसमा 13वटा बुँदाहरू दिएका छन्। के के रहेछन् हेरौँ। 1 नम्बरमा रहेको छ विद्यमान नेपालको संविधान, मूलभूत विशेषताहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, मौलिक हक, निर्देशक सिद्धान्त र राज्यका नीतिहरू। 2 नम्बरमा कानुनको शासन, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व तथा सकारात्मक विभेद। 3 नम्बरमा मानव अधिकार र मानवीय कानुन। 4 नम्बरमा मुलुकी अपराध संहिता ऐन 2074, कसुर तथा सजाय निर्धारण ऐन 2074। 5 नम्बरमा नेपाल विशेष सेवा ऐन। 6 नम्बरमा प्रहरी ऐन र नियमावली, जस अन्तर्गत प्रहरी कर्मचारीको काम, कर्तव्य र अधिकार, सङ्गठनात्मक संरचना, सार्वजनिक शान्ति कायम गर्न विशेष प्रबन्ध, स्थानीय प्रशासन र प्रहरीको सम्बन्ध, पदपूर्ति सम्बन्धित व्यवस्था, तालिम सम्बन्धी व्यवस्था, आचरण सजाय र पुनरावेदन। 7 नम्बरमा सशस्त्र प्रहरी ऐन र नियमावली, जसमा सशस्त्र प्रहरी बलको गठन र सञ्चालन, सङ्गठनात्मक संरचना, सशस्त्र प्रहरी कर्मचारीको काम, कर्तव्य र अधिकार, पदपूर्ति सम्बन्धी व्यवस्था, तालिम सम्बन्धी व्यवस्था, आचरण, सजाय र पुनरावेदन। आठौँमा सैनिक ऐन र नियमावली, जसमा नेपाली सेनाको स्थापना र व्यवस्था, काम, कर्तव्य र अधिकार, सैनिक अदालतको गठन तथा अधिकार क्षेत्र, सैनिक सेवाको गठन, पदपूर्तिको व्यवस्था रहेको छ। यसै गरी 9 नम्बरमा स्थानीय सरकार सञ्चालन ऐन 2074, 10 नम्बरमा भ्रष्टाचार निवारण ऐन 2059, 11 नम्बरमा सूचनाको हक सम्बन्धी ऐन 2064, 12 नम्बरमा सुशासन जस अन्तर्गत व्यवस्थापन तथा सञ्चालन ऐन 2064, 13 नम्बरमा विद्युतीय कारोबार सम्बन्धी ऐन 2063 गरेर 13वटा बुँदामा खण्ड ग कानुनी व्यवस्थाबाट 30 अङ्कको सिलेबस मैले तपाईहरुलाई बताएँ। र खण्ड घ विविध भनेर 20 अङ्कको सिलेबस यहाँ देखिएको छ, जसमा 1 नम्बरमा समरी राइटिङ, प्रेसिस राइटिङ, 2 नम्बरमा लेटर एप्लिकेसन राइटिङ, जसमा official letter, informal letter, applications, invitations भनेको छ। र 3 नम्बरमा इन्सिडेन्ट रिपोर्ट, इभेन्ट रिपोर्ट, जसमा एम्प्लिफिकेसन अथवा सर्ट एसे राइटिङ भनेको छ। र 4 नम्बरमा translation from Nepali text to English र 5 नम्बरमा translation from English text to Nepali भनेको छ। र यी विविधमा 5वटा बुँदाहरू रहेका छन्, जसमा 20 अङ्कको आउने हो। सो यो थियो द्वितीय पत्रको द्वितीय चरणको प्रथम पत्र, जस अन्तर्गत 100 पूर्णाङ्कको क्वेसनको सिलेबस मैले तपाईहरुलाई बताएँ। र द्वितीय पत्र, द्वितीय चरणको द्वितीय पत्र जुन सेवा सम्बन्धी ती कुराहरू, ती सिलेबसहरू के के छन् म तपाईहरुलाई बताउन गइरहेको छु। खण्ड क सुरक्षा सम्बन्धी, जस अन्तर्गत 5 प्रश्न 10 अङ्कका दरले बताइएको छ, जस अन्तर्गत 12वटा बुँदाहरू छन्। 12वटा बुँदाहरू के के छन् मैले तपाईहरुलाई बताउन गइरहेको छु। सुरक्षा 1 नम्बरमा रहेको छ राष्ट्रिय सुरक्षा व्यवस्थापनका अवधारणा तथा आयामहरू। 2 नम्बरमा राष्ट्रिय अनुसन्धान विभागको ऐतिहासिक पृष्ठभूमि र सङ्गठनात्मक संरचना। 3 नम्बरमा राष्ट्रिय अनुसन्धान विभागको काम, कर्तव्य तथा जिम्मेवारीको क्षेत्रहरू। 4 नम्बरमा सूचना व्यवस्थापन, सूचना सञ्जाल निर्माण र परिचालनको सवालहरू। 5 नम्बरमा सूचना सङ्कलन, विश्लेषण, भण्डारण, प्रवाह र सुरक्षा। 6 नम्बरमा राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय सुरक्षा चुनौतीहरू। 7 नम्बरमा राष्ट्रिय सुरक्षामा इन्टेलिजेन्सको भूमिका। 8 नम्बरमा नेपालका सुरक्षा निकाय र सुरक्षा व्यवस्थापनमा तिनीहरूको भूमिका। 9 नम्बरमा आप्रवासी तथा शरणार्थी समस्या र सुरक्षा व्यवस्थापनमा प्रभाव। 10 नम्बरमा विश्वका प्रमुख जासुसी संस्थाहरू। 11मा इन्टरपोलको परिचय र कार्यहरू। 12 नम्बरमा राष्ट्रिय हित र सरकारका विषयहरू भनेर 12वटा बुँदाहरू मैले तपाईँहरूलाई बताएँ सुरक्षा सम्बन्धी खण्ड क। अब खण्ड ख हेरौँ, जसमा इन्टेलिजेन्स कार्य सम्बन्धी 5 प्रश्न 10 अङ्कका दरले 16वटा बुँदाहरू रहेका छन्, जसमा एकमा रहेको छ सूचना तथा इन्टेलिजेन्सको अवधारणा, 2मा गुप्तचरी र प्रतिगुप्तचरी कार्य, 3 नम्बरमा आवरणयुक्त कार्य अन्डरकभर वर्क, 4 नम्बरमा जासुसी र प्रतिजासुसीको अवधारणा तथा प्रयोग, 5 नम्बरमा नेपालमा राजस्व गुप्तचरको आवश्यकता र महत्व, 6 नम्बरमा नेपालमा सङ्गठित अपराध र विद्युतीय अपराधको प्रवृत्ति, 7 नम्बरमा मानव बेचबिखनको स्वरूप र विद्यमान चुनौती, 8 नम्बरमा आतङ्कवाद प्रति आतङ्कवादको क्षेत्रीय र विश्वव्यापी प्रभाव, 9 नम्बरमा उग्रवाद, धार्मिक अतिवाद र कट्टरपन्थको परिचय तथा प्रवृत्ति, 10 नम्बरमा अपराध अनुसन्धानमा इन्टेलिजेन्सको भूमिका, 11 नम्बरमा लागु औषधको व्यापार प्रयोग र सुरक्षा चुनौती, 12 नम्बरमा औद्योगिक तथा व्यापारिक इन्टेलिजेन्स, 13 नम्बरमा सम्पत्ति शुद्धिकरण, 14 नम्बरमा महत्त्वपूर्ण व्यक्ति र प्रतिष्ठान तथा सामरिक महत्त्वका संस्थाको स्थानको सुरक्षा, 15 नम्बरमा नेपालमा अध्यागमन व्यवस्थापन र सुरक्षाका सवालहरू र 16 नम्बरमा रहेको छ बोर्डर इन्टेलिजेन्स, अन्तर्सीमा तथा अन्तर्देशीय अपराध गरेर 16वटा बुँदाहरू मैले तपाईँलाई बताएँ इन्टेलिजेन्स कार्य सम्बन्धी खण्ड ख अन्तर्गतको। सो साथीहरू, यो थियो द्वितीय चरणको द्वितीय पत्र सेवा सम्बन्धी 100 पूर्णाङ्कको सिलेबस। सो तपाईँहरूलाई मैले अनुसन्धान अधिकृतको सिलेबस बताएँ, तपाईँहरूलाई के कसो लाग्यो र अहिलेसम्म यस भिडियोलाई हेरिराख्नु भएको छ भने कृपया भिडियोलाई लाइक अवश्य गरिदिनु होला र हुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै नमस्कार, फेरि भेटौँला।